परब्रह्म तस्मै श्री गुरवे नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येयः सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजासनसन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हारी हिरण्मयवपुर्धृतशङ्खचक्र। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारभगजस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। नमामि विष्णुं शिरसा चतुर्भुजम्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। वन्दे वन्दारुमन्दारं वृन्दावनविनोदितं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं। लम्बोदर उमापुत्र वक्रतुण्ड गजानन विनायक विघ्नराज गजवक्त्र नमो नमः। आदित्य भास्कर सूर्य दिवाकर प्रभाकर मतङ्गर विमर्तण्ड हरिदस्व प्रणाम छ। मतङ्गर विमर्तण्ड हरिदस्व प्रणाम छ। महाकाली महालक्ष्मी ब्रह्मचारिणि शारदे बगला अम्बिका चण्डी कात्यायनि नमोस्तुते। बगला अम्बिका चण्डी कात्यायनि नमोस्तुते। हर शम्भो महादेव चन्द्रशेखर शङ्कर धूर्जटी शिव ईशान दिगम्बर प्रणाम छ। धूर्जटी शिव ईशान दिगम्बर प्रणाम छ। विष्णु कृष्ण ऋषिकेश वासुदेव गदाधर पुराण पुरुष लक्ष्मी नारायण प्रणाम छ। पुराण पुरुष लक्ष्मी नारायण प्रणाम छ। पुरुषोत्तम गोपाल जगदाधार केशव पुरुषोत्तम गोपाल जगदाधार केशव द्वारकाधीश गोविन्द दामोदर प्रणाम छ। द्वारकाधीश गोविन्द दामोदर प्रणाम छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदिर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। यस्यं तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। ब्रह्मा रुद्र कुमारौ हरिवरुणयम वह्निरिन्द्र कुबेर चन्द्रादित्या बुधदिगनगा वायुरुर्विभुजङ्गा सिद्धानद्यस्विनौ श्रीदितिरदितिसुता मातरस्तन्दिकाद्या वेदास्तीर्थानि यज्ञा गुणवसुमुनय पान्तु नित्यं ग्रहाश्च। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरणे त्र्यम्बके गौरी नारायणि नमोऽस्तुते। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। राधा कृष्ण भगवान को जय। संसार चराचरका मालिक कोटि ब्रह्माण्ड नायक सच्चिदानन्द घन पुराण पुरुषोत्तमका चरणारविन्दमा नमन गर्दै, जगत जननी भगवती पराम्बा माताका चरणारविन्दमा साष्टाङ्ग अभिवादन गर्दै, वेद व्यास महाराज 88,000 ऋषि महर्षिहरू सदै ग्रन्थहरूमा नमन गर्दै, आदरणीय गुरुजीका चरणारविन्दमा साष्टाङ्ग अभिवादन प्रणाम गर्दै, पिता माताका चरणारविन्दमा साष्टाङ्ग अभिवादन गर्दै, मुमुक्षु श्रोतृवृन्दमा प्रातःकाली अभिवादन गर्दै आज 30औं अध्यायको कथा वाचन गर्न हजुरहरू सम्मुख भएको छु। म हरेराम ओझा, मेरो प्रातःकाली अभिवादन स्वीकार गर्नुहोला। आज केही विलम्ब भयो, आज र भोलि विलम्ब हुनेछ, त्यसमा क्षमा प्रार्थी छु। भनेको समयभन्दा केही त्यसमा यहाँहरूसँग क्षमा प्रार्थी छु, भगवान्सँग पनि क्षमा प्रार्थना गर्दै आज अलिकति यहाँहरूलाई धेरै पर्खाइ पर्छ भनेर आज उद्यापन गर्नका लागि यहाँ सामग्रीहरू तयारी छन्। उद्यापनको केही अंश हामी योभन्दा पछाडिको लाइभमा देखाउनेछौँ। यो कथालाई हजुरहरूले धेरै प्रतीक्षा गर्नुपर्छ भनेर मैले कथालाई पहिले नै यो कथा वाचन गरिसकेपछि यहाँ उद्यापनको विधि अथवा भगवानको पूजा, मालपुवाको दान आदि इत्यादि जे छ जे सकिन्छ त्यसका कर्महरू केही संक्षिप्त रूपमा यहाँ हुनेछन्। त्यसमा हजुरहरूको सम्पूर्णको तर्फबाट पनि मैले प्रतिनिधित्व गर्दै सङ्कल्प गरेर यहाँ पूजा अर्चना हुनेछ भगवानको। यो आजसम्म पूजा गरेर राखिया भगवान लक्ष्मीनारायणको प्रतिमालाई यहाँ सामने राखेर मैले यहाँहरू सम्मुखलाई, यहाँहरू सम्पूर्णलाई आजसम्म धेरै ठुलो गुण लगाउनु भएको छ, सुन्नु भएको छ। गुण मात्रै लगाउनु भएन, पुण्य पनि प्राप्त गर्नुभएको छ। देश विदेशमा घरमा आफ्ना कामहरूलाई थाती राखेर आफ्ना कामहरूलाई पछाडि गर्छु भनेर मेरो वचनलाई, मेरो कथालाई श्रवण गरिदिनु भएको छ। पूर्व पुरुषोत्तमको कथा हो, म त केवल एउटा कर्ता मात्र हुँ। यहाँहरूलाई मैले सुनिदिनु भएकाले मात्रै मैले यो जागर चलाएर सुनाउने प्रयत्न गरेको छु। नसुनिदिने हो भने के गर्नु, मैले जानेका कुरा पनि त्यत्तिकै अस्ताएर जान्छन्, हजुरहरूले सुन्ने कुरा पनि सुनिँदैनन्। तसर्थ यहाँहरूलाई फेरि पनि हृदयदेखि आभार प्रकट गर्दै म कथा ढिलो नगरिकन कथामा प्रवेश गर्दछु। राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे। नारद उवाच स्तुता पतिव्रता नारी त्वया पूर्वं तपोनिधे तल्लक्षणानि त सर्वाणि समासेन वदस्व मे। सुत उवाच नोदितो नारदेनेत्थं पुरातनमुनि स्वयं पतिव्रताय सर्वाणि लक्षणान्याभूसुरः। शौनकादि मुनिहरूले 88,000 ऋषिहरूले सुतजीलाई सोध्नुहुन्छ, भगवान हजुर त भगवानकै अवतार हुनुहुन्छ, यी नयाँ नयाँ कथा सुनेर हामी कहिल्यै तृप्त हुँदैनौँ। केही अरू पनि पतिव्रता नारीहरूका केही कुराहरू सङ्केत गर्नुभएको थियो, त्यसका केही अंशहरू छन् भने ती पनि ती पतिव्रता नारीहरूले गर्नुपर्ने कर्तव्यहरू अनि कस्तोलाई पतिव्रता भनिन्छ त्यसका नियमहरू पनि बताइदिनुहोस् न भनेर सुतजीले भन्नुभयो यो अध्यायमा। अनि सुतजी भन्नुहुन्छ, मैले जो नारदजीलाई भगवान नारायणले सुनाउनु भएको कथा मैले जो सुनेको छु त्यही कथा तपाईँहरूलाई सुनाउँछु भन्नुभयो। हिजोसम्म चाहिँ त्यो पुरुषोत्तमको नजानिकन गरिएको पुण्यले प्राप्त भएको वैकुण्ठ धाम एउटा कदरिएको कथा प्रसङ्ग थियो भने आज चाहिँ पतिव्रता नारीको बारेमा छ। केही कुराहरू कमी कमजोरीहरू हुन सक्छन्, लेखेको जस्ताको तस्तै भन्दाखेरि यहाँहरूलाई कसैलाई चित्त पनि दुख्न सक्छन्। त्यो चित्त दुख्यो भने क्षमा प्रार्थी छु, किनकि यहाँ अर्थ बताउने प्रयत्न गर्दाखेरि केही कुराहरू लेखिएका कुराहरू मैले भन्नुपर्छ, त्यसमा हजुरहरूलाई चित्त दुखेछ भने एउटा बालकले लेखेको कुरा भनिदियो यस्तो यस्तो पनि रहेछ भनेर थाहा पाइदिनु होला। किनकि कहिले कहिले यो पतिव्रता नारीहरूका कुराहरूमा अलिकति केही कुराहरू कमी कमजोरी हुन सक्छन्, कसैलाई बिजाउन सक्छन्। त्यसैले अब भन्नुहुन्छ नारदजीले पनि भगवान्लाई यही प्रश्न गर्नुभएको थियो, त्यही कुरा सुनाउँछु तपाईँहरूलाई, सुन्नुहोला भन्नुभयो। नारायणले भन्नुहुन्छ नारदजीलाई, नारदजीले प्रश्न गर्नुभयो नारायणलाई, पतिव्रता नारीका धर्महरू के के छन् भनिदिनुहोस् न भनेपछि श्री नारायण उवाच शृणु नारद वक्ष्यामि सतीनां व्रतमुत्तमं कुरूपो वा कुवृद्धो वा स्वभावोऽथवा पतिः रोगान्वित पिशाचो वा क्रोधनो वा अथ मद्यप वृद्धो वाप्य विदग्धो वा मुकोन्धो बधिरोऽपि वा। के भन्नुहुन्छ भने नारायण भगवानले भनेको कुरा हो यो, मैले त केवल हजुरहरूलाई सुनाइदिएको। के भन्नुहुन्छ भने पहिले विचार गर्दैखेरि आफूसँगको धन सम्पत्तिको रूप रङ्गको आफू समानको निरोगी भएको वर हेरेर आफ्ना पिता माताले कन्यादान गर्नुपर्दछ। अब कन्यादान गरिसकेपछि अथवा विवाह गरिसकेपछि चाहिँ पति रोगी पनि हुनसक्छ। रोगान्वित पिशाचो वा, एकदम पिशाचो वा एकदम नराम्रो खालको कर्म गर्ने पनि हुनसक्छ। क्रोधनो एकदम क्रोध गर्ने खालको, रिस गर्ने खालको पनि हुनसक्छ। मद्यप भनेको एकदम मदिरा पिउने खालको पनि हुनसक्छ। वृद्धो बुढो पनि हुनसक्छ। अनि विदग्धो एकदम विदग्धो भनेको लठ्याङ्ग्रो लठेप्रो पनि हुनसक्छ। अनि मुको भनेको अन्धो, मुको भनेको लाटो पनि हुनसक्छ, अन्धो पनि हुन्छ, बहिरो पनि हुनसक्छ। विवाह गरिसकेपछिका यस्ता कुराहरू भए भने त्यसमा सावधानीपूर्वक पति नै हो भनेर पतिको भावले हेर्नुपर्दछ, उसका चाल चरित्रलाई भन्दा पनि। यस्तो छ हे नारदजी भन्नुहुन्छ। रोगान्वित रौद्र रौद्रो वा दरिद्रो वा कदर्य कुत्सितो विवाह, अत्यन्त विभिन्न किसिमको डरलाग्दो दरिद्र, दरिद्र भनेको एकदम गरिब यस्तो पनि हुनसक्छ, एकदम कन्जुस पनि हुनसक्छ, निन्दित कर्म गर्ने हुनसक्छ, डरपोक पनि हुनसक्छ। अनि रौद्रो वा दरिद्रो वा कदर्य कुत्सितो विवाह, कुत्सित भनेको चाहिँ निन्दित कर्म गर्ने खालको हुनसक्छ। कातरो भनेको डरपोक। कितबो विवाह, कितबो वा पापी ललना लम्पटो विवाह, अरू बाहिर फेरका छोरी चेलीहरूलाई स्त्री जातिहरूलाई नराम्रो व्यवहार गर्ने लम्पट पनि हुनसक्छ। पतिव्रता स्त्रीले सततम देववत पूज्य, सततम देववत पूज्य साध्वी वा काय कर्मभि, जे भए पनि सुधार गर्ने प्रयत्न गर्दै मिठो बोली बोलेर सती नारीले त्यस्ता पतिलाई पनि भगवानको रूपमा हेरेर बिस्तारो त्यसका ती बानीहरू सुधार गराउनु पर्ने हुन्छ। नारीलाई पनि पतिले त्यसै गरी सुधार गर्नुपर्ने हुन्छ। हे नारदजी महाराज, न जातु विषमं भर्तु श्रिया कार्य कथञ्चन बालया वा युवत्या वा वृद्ध्या वापि वृद्धया वापि योषितः। आफ्ना श्रीमानको आफ्ना पतिको विपरीत कहिल्यै पनि नगर्नु। भगवानले मलाई यस्तै यस्तै वर दिनुभएछ, पूर्वजन्ममा यस्तै लेखेको रहेछ भनेर त्यो सुधार गर्ने प्रयत्न गर्नु। सुधार गर्न झगडा गरेर एकदम चिथोरा चिथोर गरेर नङ्ग्र्याएर होइन। बालक हुन्छ, बालक होस् या बालक होस् अथवा किशोरी किन नहोस् अथवा वृद्धावस्था नै भए पनि स्त्री जातिले घरमा पनि स्वतन्त्र भएर मनोमानी गर्ने अवस्था आउँदैन। बालया वा युवत्या वा वृद्धया वापि योषित, स्त्री जातिहरूले केटाकेटी अवस्थामा पनि अरूकै संरक्षणमा बस्नुपर्ने हुन्छ। छोरी मान्छेहरूले केटी छोरी मान्छेहरूले युवत्य वा किशोरी अवस्थामा पनि अरूकै संरक्षणमा बस्नुपर्ने हुन्छ। वृद्ध अवस्थामा पनि अरूकै संरक्षणमा बस्नुपर्ने हुन्छ। न स्वतन्त्रेण कर्तव्य किञ्चित कार्यं गृहेष्वपि, म स्वतन्त्र छु भनेर घरमा मनोमानी गर्नु हुँदैन, सबै सोधी खोजी गरेर गर्नुपर्ने हुन्छ। अहङ्कारं विहायात काम क्रोधौ च सर्वदा, घमण्ड गरेर म जान्ने छु, म वेद पढ्छु, म चण्डी पढ्छु, रुद्री गीता पढ्छु, भागवत पढ्ने खालकी छु म भनेर यसरी घमण्ड गर्दै घमण्ड गर्दै जे पायो त्यही मनोमानी पनि गर्न पाइँदैन। पढ्नुहुन्छ, सार्थक गरेर सिद्ध गरेर पढ्नुहुन्छ, बिचमा अप्ठ्यारो हुन्छ कि असजिलो हुन्छ कि भनेर पढ्नु हुँदैन भनेको। कहिलेकाहीँ रजस्वला हुने अवस्था आउँछ, कहिलेकाहीँ असजिलो अवस्था आउँछ। त्यसै कारणले पनि छोरीहरूलाई अनि घरमा छोराछोरीहरूको स्याहार सुसार गर्नुपर्ने अलिकति बढी जिम्मेवारी हुन्छ। त्यसैले पनि वेद पढ्नु हुँदैन, भागवत पढ्नु हुँदैन, या पूजापाठमा लाग्नु हुँदैन भनेको पूजापाठ गर्दा गर्दै कहिलेकाहीँ असजिलो अवस्था आउँछ, प्राविधिक समस्याहरू हुन्छन्, त्यसैले भनिएको हो। यसमा अन्यथा नसम्झिदिनु होला। अहङ्कार विहायाथ, अहङ्कारलाई छोडिदिनुपर्छ, घमण्डलाई छोड्नुपर्दछ, काम क्रोधलाई पनि छोड्नुपर्दछ। मनसो रञ्जनं पत्युर बाह्य नान्यस्य कुत्रचित, मनले आफ्ना श्रीमान जसरी खुसी हुनुहुन्छ त्यस्तै कार्य गर्दै बस्नुपर्दछ सती नारीले। सकामं वीक्षितावाप्यन्नै प्रियवाक्य प्रलोभिता, जुन स्त्री जातिले अरू मानिसहरूले एकदम प्रशंसा गर्दै एकदम प्रशंसा गरेर फकाउन खोज्दाखेरि जसले फकिँदैन, प्रियवाक्य प्रलोभिता, अर्काले लोभ देखाउँदा लालच देखाउँदा धन सम्पत्ति तिम्रै हो, घर गृहस्थी तिम्रै हो, म एकदम ठुलो ठुलो माया गर्छु, तिमीले भन्यौ भने आकाशको तारा प्रलोभन गर्ने कुराहरू हुन्, तारा खसाउँछु, समुद्रको मोती ल्याउँछु, यी प्रलोभन देखाउने कुरा हुन्। न बोल्ने मान्छेले त्यस्तो गर्न सक्छ न केही हुन्छ, खालि प्रलोभनका कुरा हुन्छन्। यस्तामा पनि तिनीहरूका कुरा मात्रै हुन् भनेर वास्ता गर्नु हुँदैन। स्पृष्ट्वा वा जनसम्पर्के न विकारं उपैति यः, हिँड्दा फिर्दा कसैले हात समाउलान्, कसैले शरीरका अङ्गहरूमा ठाउँ ठाउँमा समाइदिएलान्, तर पनि तिनीहरूलाई ती परपुरुष हुन् भनेर सम्झेर तिनीहरूको स्पर्शलाई नकारात्मक नसम्झिकन यो अस्वाभाविक हो भन्ने सम्झेर आफू सतर्क भएर रहने गर्नुपर्दछ। यावन्तो रोमकुपासु स्पृष्ट यावन्तो रोमकुपासु कोपकुपासु स्त्रीणां गात्रेषु निर्मिता तावद् वर्ष सहस्राणि नाकं वा पर्युपासते। यसरी धर्मवत कर्मकाण्ड गरेर बस्ने नारी पुरुषम यावन्तो रोमकुपेषु, शरीरमा जति पनि रोमहरू छन्, रौँहरू छन्, रोमकूपहरू छन्, त्यति वर्षसम्म श्रीराम गात्रेषु निर्मित स्त्री जातिहरूका शरीरमा जति पनि रोमकूपहरू छन् त्यति बेरसम्म तावत वर्ष छ, त्यति हजार वर्षसम्म ती सती नारीले नाकमता परिपासते, स्वर्गमा गएर आफ्नो पतिका समेत भएर त्यहाँ गन्धर्व भएर अप्सरा भएर सदा सर्वदा खुसी साथ रहन पाउने अवस्था आउँछ। हे नारदजी महाराज, पुरुषं सेवते नान्यम मनोवाक्काय कर्मभि, अरू पुरुषको परपुरुषको कतै पनि मनो वचन र कर्मले कतै पनि विचार नराख्नु। लोभितापि परारार्थै शासति लोकभूषणः दौत्येन तो प्रार्थिवापि क्लेन विद्रापि बलेन विधृतापि वाह। अर्काको धन अर्काले धन देखाएर लोभ्याउँदाखेरि नलोभिने पनि मन वचन र कर्मले अरू पुरुषलाई सेवा गर्दिन, अथवा यो परपुरुष हो, अर्काकी पत्नीले सेवा गर्ने परपुरुष हो, यो मेरो आफ्नै पति हुनुहुन्छ भनेर आफ्नै पतिलाई पर पतिलाई देख्दा पनि आफ्नै पतिलाई आफ्नो पति छ भनेर यसरी विचार परिवर्तन गर्दै रहनु पर्दछ। अर्काले धन अरूसँग म अरूसँग मेरो कुनै लिनु दिनु छैन भनेर यसरी केवल बोलचालको व्यवहार मात्र गर्नुपर्दछ। यो सती स्त्री संसारभरिकी स्त्रीको गहना रूप हुनेछिन्। जस्तै सीताजीलाई अनि अरू पनि थुप्रै थुप्रै नारीहरूलाई त्यस्तै साध्वी भनेर चिनिन्छ। अनि अरू पनि छन् फेरि, त्यति मात्रै होइन। दौत्येन तो प्रार्थितो वापि बलेन विधृतोपि वा वस्त्रैर्वासिता वापि नैवान्यं भजते सती। कहिले कहिले अरू कसैलाई स्त्री जातिहरूलाई फकाउनेलाई कुट्टिनी भनिन्छ। त्यस्ता कुट्टिनी नारीहरूले फकाएर अरूका जालमा पराउने गर्छन्। कसैले विदेश पठाइदिन्छु, कसैले राम्रो केटासँग विवाह गराइदिन्छु भनेर यसरी तिम्रो बुढो त केही कमाइ गर्दैन रहेछ, मैले जानेको मान्छे यस्तो छ उस्तो छ भनेर फकाउनेलाई कुट्टिनी भनिँदो रहेछ। तिनीहरूले फकाउँदा फुल्याउँदाखेरि पनि अह म जे हुन्छ मारे पाप पाले पुण्य, मेरो श्रीमानले जे गर्नुहुन्छ म त्यसै त्यहाँ उहाँकी हुँ भनेर यसरी निश्चित भएर बस्नु पर्दछ। हे महाराज, कहिले कपडा दिन्छु म तिमीलाई भन्ने, अनि कहिले कहिले म फलफुल दिन्छु आदि इत्यादि विभिन्न किसिमका गरगहनाहरू बनाइदिन्छु भनेर यसरी लोभ्याउँछन् पनि। यसरी लोभिँदा पनि लोभ्याउँदा पनि नलोभिने। वीक्षिता वीक्षिते नान्यै हासिता न हसत्यपि भासिता भासते नैव सा साध्वी साधु लक्षणा। कसैले जिस्काउँदाखेरि नजिस्किने, वीक्षिता वीक्षिता वीक्षते नान्ये, अर्काले जिस्काउँदाखेरि आफू नजिस्कने, अनि हाँसिता नहसत्यपि अर्काले हँसाउँदाखेरि नहाँस्ने पनि, भाषिता भाषते नैव अर्काले बोल्दाखेरि नबोल्ने पनि, सा साध्वी साधु लक्षणा, त सती नारीका लक्षणहरू हुन् हे नारदजी महाराज। रूपयौवन सम्पन्ना गीते नृत्येति कोविधा स्वानुरूपं नरं दृष्ट्वा न याति विकृतिं सती। अरू परपुरुषहरूको रूप यौवन लावण्य गीत गुन्जनहरू अथवा सङ्गीतहरू विभिन्न किसिमका बाजा बजाउनेहरू यस्ता विभिन्न किसिमका कला आकृतिहरू भएका मनुष्यहरू देखे पनि नृत्यदि कोविदा स्वानुरूपं नरं दृष्ट्वा न याति विकृतिं सती। यस्तो जे जे भए पनि त्यो परपुरुष हो, अर्को व्यक्ति हो, त्यो मनुष्य हो, मनुष्यको व्यवहार गर्नुपर्छ भन्ने भावनाले हेरेर विकृति मनमा विकारहरू पैदा नहुने नारी जातिलाई सती नारी भनिन्छ। स्वरूपं तरुणं रम्यं कामिनीनां च वल्लभं या गच्छे या नेच्छति परं कान्तं विज्ञेया सा महासती। अर्काको रूप लावण्य देखेर, अर्काको कलाकारिता देखेर, अर्काको प्रतिभा देखेर जुन नारी मोहित हुँदैनन् ती नारी चाहिँ महासती भनेर जान्नुपर्दछ। देवो मनुष्य गन्धर्व सती नाम्ना परप्रिय अप्रियं नैव कर्तव्य पत्युपत्या कदाचन। के भनेको छ भने सतीहरूका लागि देवता मनुष्य गन्धर्व कोही होस्, अर्को पुरुष हो, परपुरुष हो, त्यो परपुरुषसँग परपुरुषकै व्यवहार गर्नुपर्दछ अनि त्यसलाई साध्वी भनिन्छ। अप्रियं नैव कर्तव्यं पत्युपत्य कदाचन। यसकारण पत्नीले पतिको कहिल्यै पनि अप्रिय कुरो नगर्नु। पत्नी व्रता धर्म भयो भने पतिले पनि कमसेकम आफ्नी पत्नीको धर्मको कारणले अर्काका पत्नीहरूसँग खराब व्यवहार गर्दैनन्। अनि त्यही अझै भन्दै हुनुहुन्छ, भुक्ते भुक्ते यथा पत्यौ दुखिते दुखिता चया। आफ्ना श्रीमानले जे कुरो खानुहुन्छ पत्नीले पनि श्रीमतीले पनि त्यही कुरा खानु। अनि पति दुखित हुँदाखेरि पत्नी पनि दुखित हुनु, यो चाहिँ दुईजनाको घर गृहस्थी हो, दुईजनाको कुरा हो। त्यसैले दुवैजनालाई त्यो समस्या हो भनेर जान्नु। मुदिते मुदितात्यर्थम प्रोषिते मलिनाम्बरः। एकदम खुसी हुँदाखेरि खुसी हुनु, मैला लुगा लगाएर निन्याउरी भएर पतिका छेउमा अथवा अन्त बाहिर हिँड्दाखेरि पनि धेरै झलक झुलुक भएर नहिँड्नु, किनकि सती नारीहरूले आफ्नो रूप रङ्गप्रति कुनै कसैले के भन्लान् भन्ने चाहनु हुँदैन। सुप्ते पत्यो जय सेते पूर्वमेव प्रबुध्यति। पति सुतिसकेपछि अनि बिस्तरामा सुत्ने, पति उठ्नुभन्दा पहिले नै उठ्ने सती नारीका नियमहरू लक्षणहरू हे नारदजी महाराज भनेर नारायणले भन्दै हुनुहुन्छ भने सुतजीले शौनकादि मुनिहरूलाई पनि त्यही कुरा सुनाउँदै हुनुहुन्छ, मैले जुन हजुरहरूलाई सुनाउँदैछु। अनि प्रविशे चैव या बन्नौ या ते भर्तरी पञ्चताम। अब आफ्नो पतिको मृत्यु भइसकेपछि सके सती जानु, नसके पतिव्रता धर्म बसेरै पनि मान्न सकिन्छ। नान्यम काम्यते चित्ते सा विज्ञेया वा पतिव्रता। जो स्त्री मनले पनि अरूको भजन गर्दैनन्, अरूलाई चाहँदैनन्, ती स्त्री जातिहरू सती भनेर जान्नु, पतिव्रता भनेर जान्नु। भक्ति ससुरयो कुर्यात पत्युश्चापि विशेषतः। स्त्री जातिहरूले सती स्त्रीहरूले सासू ससुरामा भक्ति विशेष गरेर भक्तिपूर्वक सेवा शुश्रूषा गर्नु, पतिको सेवा भक्ति गर्नुपर्दछ, पतिको पनि गर्नुपर्दछ। त्यस पछाडि धर्म कार्य नुकूलत्वमर्थ कार्येपि सञ्चये। धर्म अर्थ धर्मका लागि अनि धर्मका लागि धन सम्पत्ति जम्मा गरेर राख्ने काम गर्नु। धर्म कार्य नुकूलार्थम अर्थ कार्येपि सञ्चये। कोही पैसा चाहिन्छ भनेर आफूले खर्च गर्ने पैसामा केही बचाएर राख्नु पनि सती नारीको यो परम लक्षण हो। खर्च गर्न दिएको पैसा छ 2000, 1000 पुगेन श्रीमानजी भनेर गर्यो भने त्यस्तो नारीले खर्च मात्रै होइन, व्यवहार गर्न गाह्रो पार्ने हुन्छ। 2000 दिँदा 500 रुपियाँ जम्मा गरेर राख्यो भने धर्म कार्यलाई केही अप्ठ्यारो पर्दा काम सञ्चालन हुन्छ। यस्ता यस्ता व्यवहार गर्ने सती नारी हुन्छन्। अब गृहोपस्कर संस्कारे सक्ताया प्रतिभासरम। घर बढार्ने कुडार्ने चोखो नितो गर्ने झ्याल ढोकाहरू सबै पुछपाछ गरेर राख्ने सबै कुरा यस्तो यस्तो गर्नुपर्दछ। सरसफाइमा लागिरहने जो स्त्री जाति छन् ती पतिव्रता हुन् भनेर जान्नु। खाली हात बस्नु हुँदैन, सती नारीले बस्दैनन् पनि, यस्तो भनिएको छ।
क्षेत्राद वनाद वा ग्रामाद वा भर्तारं गृहमागतम। कोही काम गरेर आफ्ना क्षेत्र भनेको खेतबाट, वनबाट, गाउँबाट अथवा कुनै काम गरेर आफ्ना श्रीमान फर्केर आइसकेपछि आउने बित्तिकै के गर्नुपर्ने हो त्यहाँ उपस्थित हुनुपर्दछ। प्रत्युत्थायाभिनन्देत आसनेन नोदकेन च। बस्ने आसन यसमा बस्नुहोस्, थकाइ मार्नुहोस् भनेर दिने, अनि पानी पनि खान दिने, सोध्ने, भोक प्यास केही लागेको छ कि सोध्नु पर्दछ। यस्तो सती नारीका लक्षण हुन्। प्रसन्न वदन नित्यम काले भोजन दाहिनी। भोजन बनाउँदा, खानेकुरा बनाउँदाखेरि मैले मात्रै सबैलाई बनाउनु परेको छ, मैले सबैलाई घिच्चाउनु परेको छ, मैले सबैलाई यो दुनियाँ गर्नु परेको छ भनेर यसरी विभिन्न किसिमका यस्ता अड्कलबाजीहरू, यस्ता गफ गाफहरू नगरिकन प्रसन्न मनले भगवान्लाई चढाउँछु अनि मेरा परिवारहरू सम्पूर्णलाई त्यही भगवान्को प्रसाद भोजन गराउँछु भनेर यसरी एकदम प्रसन्न वदना नित्यम काले भोजन दाहिनी। सधैँभरि यस्तै प्रसन्न मनले कहिले अँध्यारो अनुहार नलाइकन रसिलो अनुहारले भुक्तवन्तं तु भर्तारं नवदेत अप्रियं क्वचित। खान लागेका बेला, आफ्ना पतिलाई खान लागेका बेला ए हजुर थाहा पाउनु भएन, पल्ला घरमा बस्ने त्यो छ नि एउटी मुखाले, त्यसले आज दिनभरि छोराछोरी कुटी गाली गरी के के गरी यसरी खान लागेका बेला यस्ता कुरा सुनाउने होइन। आफूले पनि केही भन्ने होला, उसले पनि त्यसै गरी उता सुनाउँछन् फेरि। त्यसैले प्रिय वाक्य बोल्नुपर्छ अथवा नबोल्नु, नबोलिकन आफ्ना पतिका छेउमा बसेर के चाहिन्छ राम्ररी भोजन गराउनु पर्दछ। भुक्तवन्तं तु भर्तारं नवदेत अप्रियं क्वचित। खाँदै गर्दा अप्रिय कुरा केही पनि नबोलिदिनु। आसने भोजने दाने सम्माने प्रिय भाषणे दक्षया सर्वभाव्यं भार्यया गृह मुख्यया। यस्ता प्रकारले घरकी मुख्य स्त्री जातिले सधैँभरि बसाउने अथवा बसाउने, खुवाउने, दिन दुखीहरूलाई सम्मान गर्न, प्रिय बोल्न अनि त्यो एकदम टाठो बाठो हुनुपर्दछ अथवा चपल हुनुपर्दछ, दक्ष हुनुपर्दछ, निपुण हुनुपर्दछ। हे महाराज, गृह व्यय निमित्तं च यद्रव्यं प्रभुनार्पितं निर्वृत्य गृहकार्यं सा किञ्चित् बुद्ध्या विशेषयत। घरको कर्मकाण्ड गर्न, घरको नुन तेलहरूको के के छाक टार्नु पर्नेछ, लौ है श्रीमतीजी तिमीलाई यो 4000 रुपियाँ यहाँ जम्मा गरिदिएको छु, अब तिमीले यसबाट के के खर्च गर्नुपर्छ, एक महिनामा पुगेन भने मलाई भन्ने भनेर यसरी दिएको खर्चमा केही पैसा चाहिँ जम्मा गरेर भगवानको पूजा गर्छु पुरुषोत्तममा, यो 23वटा मालपुवा बनाएर भगवानलाई चढाउँछु, काँसको थाल किन्छु अनि काँसकै कचौरो किन्छु, घिउ राख्छु, एउटा तामाको पात्र तामाको भाँडो लिन्छु अनि त्यसमा तेल तिल राख्छु, एउटा सानो न्यायले सञ्चित गरेको धन हो मेरो, अलिकति सुन किन्छु, धेरै नसके पनि त्यो सुन पनि अनि भगवानको पूजा गरेर अर्पण गर्छु भनेर यसरी केही पैसा जम्मा गरेर राख्नु पर्दछ। त्यो चाहिँ लोभ गर्दा हुन्छ, त्यसमा चाहिँ केही फरक पर्दैन, तर दान गर्न लागेका बेला, कसैलाई दिन लागेका बेला लोभ गर्नु हुँदैन। त्यो त्यागार्थमपि द्रव्ये मपि ते द्रव्ये लोभात् किञ्चित न धारयत। त्यसै गरी यसरी धनबाट, दानका लागि दिएको धनबाट चाहिँ लोभ गरेर रत्ती पनि तिल बराबरको पनि बचाएर नराखोस्। दान गर्न ठिक्क पारिएका कुराहरू दान गर्नुपर्दछ। अनि भर्तुराज्ञा विना नैव स्वबन्धुभ्यो दिशेद बहिर्वनम् अन्यलापम सन्तोषम पर व्यापार शङ्कया। अब अरू पनि छन् हे नारदजी महाराज, थुप्रै थुप्रै कुराहरू छन्। आफ्ना पतिले नदिनु भनेको मान्छेलाई धन सम्पत्ति केही पनि नदिनु। कोही पैँचो लिन आएका हुन्छन्, कोही ऋण माग्न आएका हुन्छन्, त्यस्तालाई आफ्ना श्रीमानलाई उहाँलाई सोध्नुपर्छ। श्रीमानलाई हिजो आज बाबु बुवा भन्ने चलन छ, बिहे गर्ने बित्तिकै बाबा बाबा भन्ने चलन छ। बाबा कुन कुन नाता हो बाबा? यहाँहरूको घरमा त्यस्तो चलन छ भने यसलाई आजदेखि सङ्कल्प गरेर छोडिदिनु होला। बाबा छोराछोरीले भन्छन्, श्रीमतीले श्रीमानलाई बाबा होइन, श्रीमानले श्रीमतीलाई मम्मी होइन, आमा होइन। कथा सुन्दै गर्नुहुनेले आजदेखि यसलाई त्यागिदिनु। बाबा भन्ने शब्द एकदम पवित्र शब्द हो, जन्म दिने पिता हो, कर्म दिने पिता हो बाबाको शब्द। अनि मम्मी अथवा आमा भन्ने शब्द पनि जन्म दिने, 9 महिनासम्म गर्भधारण गरेर जन्माइदिने आमालाई, आमाको नाम आफ्नै श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई यसरी भन्न पाइँदैन। कसैले भन्दै गर्नुहुन्छ सुन्ने मान्छेहरूले भने आजदेखि यसलाई सङ्कल्प गरेर, कुस्तिल जौले सङ्कल्प गरेर एउटा नाउँ राख्नुहोस्, सरस्वती लक्ष्मी राख्नुहोस् अथवा रामजी भन्नुहोस्, श्रीमानजी भन्नुहोस्, श्रीमतीजी भन्नुहोस्, कति राम्रो छ। हिजो आज अङ्ग्रेजीले बिगारिदिएछ। श्रीमानजी र श्रीमतीजी, गृहिणी, गृहलक्ष्मी, अर्धाङ्गिनी, यस्ता राम्रा राम्रा नाउँ थिए। हिजो आज अङ्ग्रेजीले के भन्छ भन्दाखेरि हाउस वाइफ भनिदिएर घरकी पत्नी अरे। घरमा कतिजना हुन्छन्, घरकी पत्नी हुन्छ?
यसरी बिग्रिएको छ, विचार गर्नुहोला। संस्कृतले र संस्कारले सभ्यताले कसैलाई बिगार्दैन, राम्रो बनाइदिएको छ। त्यसैले आजदेखि मैले भनिहालेँ, यहाँ आफ्ना पतिलाई कहिल्यै कदापि पनि पतिलाई नसोधिकन बाठी भएर कुनै कुरा कसैलाई नदिनु। त्यसैले यहाँ गहना किनेर ल्याएकी थिएँ भनेर विज्ञापन गर्छ नि, कहाँबाट ल्याइस् भन्दाखेरि यहाँबाट ल्याएँ भन्दाखेरि ए बाठी छे भनेर। त्यसरी होइन, मैले पहिले सोध्ने अनि ल्याउने, पहिले कर्म गर्ने अनि प्रसाद खाने हो। पहिले हामी त खाएपछि बिग्रिएका छौँ, पहिले खानेकुरा खान्छौँ अनि बैठक मिटिङहरू त्यसरी चल्छन्। काम गरेपछि खानुपर्छ अनि मात्रै शरीर हो, मनुष्य शरीर हो। त्यसैले यो तपाईँहरूलाई यो सामाजिक कुरा पनि अलिकति यहाँ जोडेँ, अन्यथा नसम्झिदिनु होला। अब कोही भर्तु आज्ञा बिना नैव स्वबन्धुभ्यो दिशेत धनम, आफ्ना दाजुभाइहरूले जेठाजुले देवरले मागे पनि तपाईँको भाइलाई सोध्नुपर्छ, तपाईँको दाजुलाई सोध्नुपर्छ। मैले चाहिँ यो यसो हात साह्रो गर्न सक्दिनँ हजुर, नमस्कार छ प्रणाम छ भनेर मिठो बोलीले, अनि उहाँ आएपछि उहाँलाई नै भन्नुहोस् न, तपाईँको भाइलाई दाजुलाई भन्नुहोस् भनेर यसरी भनिदिनुपर्छ, नदिनु अरे। अन्यलापम सन्तोषम परव्यापार शङ्कया, अरूले पनि एकदम कसैले प्रशंसा गर्छन्, खुसी पार्छन् र धन सम्पत्ति लिन खोज्छन्, अह तिनीहरूलाई पनि दिँदै नदिनु, त्यस्तो गर्नुपर्दछ। त्यही अर्काको कुरा गर्न अनि असन्तोष गर्न, अर्काका काम धन्दाको काम बन्धनको चर्चा गर्न, अरूले लगाएका लुगा कपडा र गरगहनाको अरूका छोराछोरीका गफ गर्न पटक्कै पटक्कै छोडिदिनु पर्दछ। अतिहास पतिरोषम अतिहासातिरोषम च क्रोधम च परिवर्जयत, धेरै एकदम उत्ताउलो भएर हाँस्न पनि छोडिदिनुपर्छ, धेरै ठुलो क्रोध गर्न पनि छोडिदिनुपर्छ। कहिलेकाहीँ छोराछोरीलाई क्रोध गरे पनि फेरि एकछिनपछि मुसुक्क हाँसेर सम्झाइदिनुपर्छ, किनकि उसलाई राम्रो बनाउनलाई क्रोध गरिएको हो। पशु प्राणीले पनि त्यसै गर्छ, प्रकृतिले नि गर्छ, यस्तो पनि छोडिदिनुपर्छ। असल नारीको यस्तै लक्षण हुन्छन् हे नारदजी। यच्च भर्ता न पिबन्ति यच्च भर्ता न खादति, आफ्ना श्रीमानले जे पिउनुहुन्न जे खानुहुन्न त्यो आफूले पनि यच्च भर्ता न चास्नाति सर्वं तद्वर्जयेत सती। जो भक्ष्य भैज लेय पेय चोस चुसेर खाने, चाटेर खाने, दारेर खाने अनि मुछेर खाने, चबाएर खाने, यस्ता किसिमका खानेकुरा छन्। आफ्ना पतिले खान्छन् भने पत्नीले पनि खाए हुन्छ, अनि पतिले खाँदैनन् भने पत्नीले पनि नखाने। फेरि पतिलाई मात्रै रहेछ त, पत्नीले त्यसो गर्दैछन् भने पतिले पनि त्यसै गर्नुपर्छ। यो दुईजनाको धर्म हो, किनकि एउटै चुलोमा एकजनाले नखाने एकजनाले खाने गर्दाखेरि यहाँ हिजो आज कत्रो गाह्रो हुन्छ। एकजनालाई युरिक एसिड भयो भने सब्जी छानेर ल्याउनुपर्छ, चार किसिमको सब्जी बनाउनुपर्छ। कसैलाई युरिक एसिड छ, कसैलाई सुगर छ, कसैलाई प्रेसर छ, अब कस्तो गाह्रो हुन्छ। त्यस्तै हो त्यो, एकजनाले खाने एकजनाले नखाने भान्सा पनि त्यस्तै हुन्छ। त्यसैले यसलाई एकदम दुईजनाको एकदम सामञ्जस्यता हुनुपर्दछ। त्यसैले यो चाहिँ यहाँ फेरि पतिको मात्रै कुरा होइन, पत्नीको पनि त्यस्तै कुरा छ। पतिले पनि पत्नीले नखाने कुरा खानु हुँदैन भनेर लेखिएको छ। अब फेरि त्यस्तो छ, तैलाभ्यङ्गम तथा स्नानं शरीरात् वर्तनात् क्रियं मार्जनं चैव दन्तानां कुर्यात् पतिमुदे सती। ए तेल लाउनुपर्छ, पतिलाई खुसी हुँदा तेल लगाउनु छ भने तेल लगाउने, पति खुसी हुनुहुन्छ भने तेल लगाएर बस्ने, स्नान गर्ने, शरीरमा विभिन्न किसिमका एकदम सुगन्धित उद्वर्तनहरू अथवा बुकुवाहरू लगाउने, के के गर्नुपर्छ। मार्जनम चैव दन्तानाम, दाँत नमाजिकन बस्छ, तिमीले दाँत त्यसै राम्रा छन् भनिदियो पतिले भने नमाजिकन बस्दिने, पतिलाई खुसी हुन बनाउनका लागि यसरी बस्ने मान्छे सती हुन् भनेर जान्नुपर्दछ। त्यसै गर्दा पति खुसी हुनुहुन्छ भने यो दुनियाँ गरिराख्नु पर्दैन। ने त्रेता प्रभृति नारीणां मासी मास्यार्तवे मुने तदा दिनत्रयं त्यक्त शुद्धा स्यात् गृहकर्मणि। त्रेतायुगदेखि सत्य र द्वापर युगमा, सत्य र सत्ययुगमा थिएन, तर त्रेतायुगदेखि इन्द्रको ब्रह्महत्या स्त्री जातिहरूका शरीरमा लागेर महिना महिना दिनमा रजस्वला हुने गर्दछन्। त्यसैले 3 दिनसम्म यत्नपूर्वक रजस्वला भइसकेपछि अलग्गै बस्नुपर्दछ। पहिलो दिनमा प्रथमे हनि चाण्डाली, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकी प्रोक्ता, चतुर्थे हनि शुद्ध्यति। पहिलो दिनको रजस्वला चाण्डाल योनिमा जन्मिएको व्यक्तिको समान हुन्छ। दोस्रो दिनको रजस्वलाको अवस्था त्यो ब्राह्मण मार्ने पाप बोकेको समानको हुन सक्छ। तृतीय रजकी प्रोक्ता, चौथो दिनको कोही एकजना नीच परिवारको जस्तो हुन्छ। अनि चतुर्थे अनि शुद्धति, चौथो दिनको रजस्वला अवस्था चाहिँ आफूले त्यो 2-3 दिन लगाएका कपडा समेत सचैल स्नानं कुर्वित्त सनारी उच्यते सदा, अनि शुद्धते सदा, सचैल त्यही लगाएका कपडा समेत स्नान गरेपछि शुद्ध 4 दिनमा शुद्ध हुन्छन्। स्नानम शौचम तथा गानम रोदनम हसनम तथा यानम व्यञ्जनम नारी द्यूत चैवानुलेपनम दिवास्वपम विशेषेण तथा वै दन्तधावनम मैथुनम मानसम वापि वाचिकम देवतार्चनम। परस्वरेका बेला, रजस्वला भएका बेला स्नानहरू एकदम तीर्थमा गएर पवित्र जलाशयमा गएर होइन, आफूलाई आफ्नो सफा सुग्घर गर्ने मात्रै हो। धेरै धेरै ठुलो स्नान गरेर पुण्य हुन्छ भन्ने यस्ता यस्ता कुरा गर्नु हुँदैन, गाउनु हुँदैन, रुने काम गर्नु हुँदैन, हाँस्ने काम गर्नु हुँदैन, अनि विभिन्न किसिमका अलङ्कारहरू लगाउनु हुँदैन। यो रजस्वला भएका अवस्थामा यानम व्यञ्जनम, कुनै बसहरूमा चढेर अथवा यानमा यात्रा गर्नु हुँदैन। नारी द्यूत, द्यूत भनेको त्यस्तो अवस्थामा कुनै द्यूत भनेको जुवा तासहरू यस्तो खेल्नु पनि हुँदैन। अनुलेपनम भनेका कुनै तिलक टिकाहरू पनि लगाउनु हुँदैन। दिवा स्वापम विशेषेण तथा वै दन्तधावनम, दिउँसो त अरू बेला पनि सुत्नु हुँदैन, रजस्वला भएका बेला दिउँसो सुत्नै हुँदैन। दन्तधावन दाँत माझ्नु पनि हुँदैन। सती नारीका लक्षण हुन्, गर्नै नगर्ने हजुरहरूको आफ्नो हाम्रो कर्तव्य हो। मैथुन मानसम वापि वाचकम देवतार्चनम, अनि एकदम कामुक भावनाले मनमा विभिन्न किसिमका कामनाहरू पैदा गर्न पाइँदैन। वर्जयेच्च नमस्कारम देवतानां रजस्वला, देवताहरूलाई नमस्कार गर्न पनि 4 दिनसम्म वर्जित छ रजस्वला भएका अवस्थामा। रजस्वलाय संस्पर्शम सम्भाषां च तया सह त्रिरात्रम समुखम नैव दर्शयेच्च रजस्वलाः। रजस्वला भइसकेपछि कोही बाहिर फेर यसो बाहिर फेर निस्किँदाखेरि कसैले जिस्काउला, कसैले केही भन्ला, अप्ठ्यारो होला, असजिलो होला भन्ने अवस्थाले एउटा सुरक्षित कोठामा, सुरक्षित ठाउँमा बसेर आफूले सुरक्षित कोठामा भएर आफ्नो जिउको सुरक्षा गर्नुपर्दछ। 3 रातसम्म यसरी सुरक्षित अवस्थामा राख्नु भनेको आफ्नो जिउको संरक्षण गर्नु हो, जिउलाई बलियो बनाउनु हो। जिउलाई कुनै देशमा रजस्वला भएका नारीहरूलाई रजस्वला भएपछि महिना महिना दिनमा 4 दिन छुट्टी दिइन्छ, बारे पनि नबारे पनि उनीहरूको देशमा छुट्टी दिइन्छ। देशको नाम मैले थाहा पाइनँ, अङ्ग्रेजीमा लेखेको थियो। त्यो देशमा महिना महिना दिनको 4 दिन चाहिँ छोरी मान्छेहरूलाई जसरी सुत्केरी बिदा हुन्छ त्यसै गरी रजस्वला बिदा भनेर त्यहाँ लिखित रूपमा संविधान बनेको छ अरे। तपाईँहरूले पनि माग गर्दा हुन्छ, तपाईँहरूको सुरक्षाको लागि हो यो, यो असुरक्षाको लागि होइन। कसैले पुरोहितहरूले यसो गरे, पण्डितहरूले यसो गरे, शास्त्रले यसो गरे भनेर टिका टिप्पणी नगरिदिनु होला। तपाईँहरूको आफ्नो सुरक्षाको लागि हिजो आज किन यस्तो चेलीबेटीहरूमा विभिन्न किसिमका कुव्यवहारहरू, दुर्व्यवहारहरू भइराखेका छन्, त्यसैले तपाईँहरूको सुरक्षाका लागि यस्तै दुर्व्यवहारहरू नहुन् भन्नका लागि यहाँदेखि एकदम सुरक्षित तवरबाट अवतरित हुनुपर्छ भनेर लेखिएका हुन्। यहाँ कुनै।